आफ्नो लोकप्रियताको लागि प्राधिकरण नोक्सानमा रहेको, वर्षौंदेखि नोक्सानमा रहेको प्राधिकरणलाई नाफामा ल्याए भन्न जनमानसमा त्यो आफ्नो प्रति इम्प्रेसन पार्नको लागि उहाँले के गर्नुभयो भने प्राधिकरणको वित्तीय विवरणमै तपाईँको गलत डेटाहरू राखिदिनु भयो। जुन बिजुली दिनुभएको छैन, प्रिमियम चार्ज त्यस बापतको प्रयोग उहाँले के गर्नुभयो, लिनुपर्ने भनेर त्यहाँ देखाएर प्राधिकरणको वित्तीय विवरणलाई के गरिदिनु भन्ने भने त्रुटिपूर्ण त्यहाँ डिटेल्सहरू दिनुभयो। त्यसपछि यो विवाद बल्झियो। विवाद बल्झिसकेपछि तपाईँको के हो भने अब अधिकार त सबैको छ, यदि उहाँलाई बिल माग्ने अधिकार छ, बिलमा रकम तोक्ने अधिकार छ भने, रकम माग्ने अधिकार छ भने उपभोक्तालाई पनि आफूलाई के बापतको रकम माग गरिएको भने बुझ्ने अधिकार त कानुनले दिएको छ। उपभोक्ताले यो प्रश्न उठाइसकेपछि यो विवाद उठ्यो। यो विवादको बारेमा वास्तविक रूपमा कागजपत्रहरू जे छ, केबाट यो बिजुली उहाँले दिनुभयो, विद्युत चाहिँ उपभोक्तालाई दिनुभयो भन्ने कुराको प्रमाण माग्दा उहाँले त्यसबाट पन्छिन थाल्नुभयो। यहाँसम्म कि अदालतले पनि प्रमाण माग्दा टिओडी मिटर मसँग छैन भनेर भनिदिनु भयो है। अब त्यो टिओडी मिटर कस्तो खालको उहाँ खरिद भयो, कति वर्षको त्यहाँ डाटा रहन्छ, त्यसको पनि खरिद कति कसरी गर्नुभयो, त्यो उहाँकै पालामा भएको हो। त्यो अनियमितता बारेमा पनि अनुसन्धान हुनुपर्ने देखिन्छ। अर्को कुरा चाहिँ तपाईँको जतिखेर नेपालमा लोड सेडिङ थियो, बिजुली नेपालको बिजुली उत्पादन गरेर त लोड सेडिङ समाप्त भएको होइन, भारतबाट बिजुली खरिद भएको त्यति बेला। भारतबाट खरिद हुँदाखेरि त्यो अवधिको खरिदको रकममा, खरिदको दरमा पनि केही अनियमितता भएको र त्यसको पनि दुवै पक्ष, दुवै देश मिलेर छानबिन गर्ने किसिमको माइन्युट चाहिँ तपाईँको भएको अवस्था देखिन्छ। अर्थात् अनियमितता उहाँले लोकप्रियताको आडमा अनियमितता गर्ने कार्य निरन्तर गरिराख्नुभयो, चाहे त्यो बिजुली खरिदमा होस् भारतसँगको, चाहे त्यो कन्ट्र्याक्टमा होस्, लोकल कन्ट्र्याक्टमा होस् र यो बिजुली बिलको सम्बन्धमा होस्। यो बीजक जुन जारी गर्नुभयो त्यो पनि आफैमा के छ भने उहाँले जानी जानी गलत रकम उल्लेख गरेर बिजुली जारी गर्नुभयो, जसमा विद्युत उपभोक्ताहरूले प्रश्न उठाए। प्रश्न उठाइसकेपछि आफ्नो दाबी प्रमाणित गर्ने प्रमाणको भार चाहिँ कानुनले नै प्राधिकरणमाथि तोकेको छ। मेरो यति मैले बिजुली तपाईँलाई दिएको हुँ भनेर तपाईँले मसँग बिजुलीको रकम माग गर्ने बेलामा तपाईँले बिजुली दिनुभएको प्रमाण पनि तपाईँ दिनुहोस् भनेर उद्योगी व्यवसायीले भन्दाखेरि उहाँले प्रमाण होइन, प्रमाण दिनु भएन। अनेकौँ किसिमको बहानाहरू बनाउन थाल्नुभयो, अल्झाउन थाल्नुभयो, मुलुकलाई नै उचाल्ने किसिमको, नागरिकलाई उचाल्ने किसिमको अभिव्यक्तिहरू दिन थाल्नुभयो, सरकारले गरेको निर्णयको विरुद्धमा नोट अफ डिसेन्ट लेख्न थाल्नुभयो। प्राधिकरणको 100% स्वामित्व नेपाल सरकारको हुन्छ भन्छ। सरकारले के भन्यो भने हो, यदि यो बक्यौता रहेको छ भने त्यसको छानबिन गरौँ न, जाँचबुझ गरौँ न भनेर भन्दाखेरि जाँचबुझ समिति सरकारले गठन गर्यो। त्यो समितिलाई पनि उहाँले के गर्नुभयो भने समितिलाई केही डाटाहरू दिनु भएन, तर समितिलाई विवरण नदिने, उल्टो सर्वोच्च अदालतमा पिआइएल हाल्न लाउने, आफ्नो मान्छे लगाएर पिआइएल हाल्न लगाएर अनि त्यो पिआइएलवालालाई फेरि प्राधिकरणको जम्मै डेटा उहाँले विवरण चाहिँ दिनुभएको छ, दिनुहुन्छ। त अर्को जो उनाउ व्यक्ति छ जो प्राधिकरणलाई विपक्षी बनाएर मुद्दा राखेको छ त्यसलाई चाहिँ विवरण दिनुहुन्छ प्राधिकरणबाट मान्छे खटाएर, तर मन्त्रालयले, विभागीय मन्त्रालयले बनाएको समितिलाई चाहिँ उहाँ विभाग निर्णय दिनुहुन्न, विवरण दिनुहुन्न। किन दिनुहुन्न? किनभने त्यो समितिमा यदि विवरण दिनुभयो भने भोलि उहाँले गल्ती गर्नुभएको र उहाँले अनियमितता गर्नुभएको छर्लङ्ग हुनेछ भनेर उहाँलाई थाहा भएको कारणले उहाँले प्रमाण दिइरहनु भएको छैन। र प्रमाण कानुन सम्बन्धी सामान्य व्यवस्था चाहिँ तपाईँको के छ भने यो विश्वव्यापी रूपमा आफू विरुद्धमा लाग्ने प्रमाण, तपाईसँग कुनै कागजात मागिन्छ, कुनै विवरण माग गरिन्छ र त्यो यदि तपाईँ दिनु हुँदैन भने प्रमाण कानुनले के भन्छ भने त्यो विवरण नदिनु भनेको त्यो विवरण तपाईँको विरुद्धमा प्रमाणमा लाग्ने भएकोले तपाईँ त्यो विवरण दिनबाट हच्किचिनु भएको हो। अहिले कुलमानजी त्यही गरिरहनु भएको छ। आफू विरुद्धमा प्रमाण लाग्ने भएको हुनाले, त्यो आफ्नो विरुद्धको प्रमाण भएको हुनाले उहाँ विवरण दिइरहनु भएको छैन। उहाँको अनियमितता सार्वजनिक हुनेछ र उहाँले जुन एउटा आज जुन इमेज बनाउनु भएको छ त्यो प्राधिकरणलाई प्रयोग गरेर, सरकारी निकायलाई प्रयोग गरेर उहाँले आफ्नो व्यक्तिगत जुन इमेज बनाउनु भयो त्यो जनता समक्ष छर्लङ्ग हुने भएको कारणले उहाँ चाहिँ आज अब योसँग डराएर भाग्न थाल्नु भएको छ। तर सरकारले अब के हुन्छ भने सरकारले त निर्णय लिनु पर्यो। त्यसकारण अब फेरि 24 घन्टाको एउटा के भन्छ स्पष्टीकरण सोधेको छ। अब सरकारले, हामीलाई लाग्छ कि सरकारले अब यो पश्चात अब प्रोपर केही निर्णय गर्छन् भन्ने हामीलाई लागेको छ।